कोरोना महामारीले विश्व रोइरहेको बेला हामी एउटा यस्तो ठाउँमा पुग्यौँ जहाँ रोदन, दुःख, पीडाले भरिएका व्यक्तिहरू सुखका, हर्षका, खुसीका पलहरू बिताइरहेका थिए। हिजोको दिनमा दुःख गरेर जनतन बिहान साँझ हातमुख जोड्ने यी मजदुरहरू आज निषेधाज्ञाका कारण बिहान साँझ के खाने, कसरी बाँच्ने भन्ने स्थितिमा पुगेका थिए। सरकार कोभिडको महामारी छ, घरमै बस भन्छ, भोको पेटले बाहिर जा, केही काम गर अनि मलाई भर भन्छ। तर निषेधाज्ञाका कारण हुँदा खानेहरू भोकै मर्ने स्थिति आएको छ। श्रमजीवी वर्गका मान्छेहरू आज आफ्नो झोला बोकेर सडकमा कुरिरहेका छन्। सबैजना निकै पीडामा छन्। त्यो पनि कति दिन हुने हो टुङ्गो छैन। यस्ता हुँदा खाने वर्गका मान्छेको भोक मेटाउन रिकभरिङ नेपाल बागमती प्रदेशका युवाहरूले विभिन्न सङ्घ संस्थाको समन्वयमा बिहान साँझ खाना खुवाउने जस्तो पुण्यको काम गरिरहेको रहेछ। त्यो देख्दा मनै हर्षित भएर आयो।
त्यही भन्नु पऱ्यो, मेरो हातले भन्यो, हातले मैले मेरो हातले भनेको थिएँ, त्यही भएर
ल राख्नुहोस् अलिकति।
त्यो हातले भने कि मैले मेरो हातले भने हो। मलाई त काम पनि पाइनँ, के पनि पाइनँ होइन। मेरो दुःखले कि त्यो दुःखले काम हिँड्नु पनि अब पाइनँ, त्यति हो मेरो धर्म। काम गर्नु पनि पाएन, खानु पनि पाएन। त्यही भएर मलाई त्यो मेरो हातले भने कि मेरो स्थितिले भने कि।
अब यहाँ साथीहरूले खाना पकाउनु भएको छ, अब त तपाईँले खाना पाउनुहुन्छ नि त बुवा, है?
हजुर हजुर।
नआत्तिनु, बस्नु, खाना खानु है।
अहिले यो कोरोना महामारीको एउटा जुन लहर चलिरहेको छ, दोस्रो लहर, त्यसले चाहिँ हाम्रो पुरा विश्व नै आक्रान्त भइरहेको वर्तमान अवस्थामा हाम्रो देश नेपाललाई पनि यसले चाहिँ बिचलिरहेको छ। हाम्रो देश नेपाललाई पनि यसले आक्रान्त पारिरहेको छ। हाम्रो सामाजिक जनजीवन अस्तव्यस्त बनाइरहेको छ। यो कोरोना महामारीको कारणले जुन एउटा चाहिँ सरकारले लकडाउन लागू गरेको छ, यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ हुँदा खाने वर्गका मानिसहरूले जुन आफ्नो परिश्रम गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो, उहाँहरूले चाहिँ आफ्नो चाहिँ कार्यहरू गर्न पाउनु भएको छैन। उहाँहरूले चाहिँ जुन एउटा आफ्नो कार्य गरेर चाहिँ जुन आएको त्यो पैसाले आफ्नो जुन दैनिक गुजारा चलाउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ आज कठिन अवस्था रहेको छ। उहाँहरूको जनजीवन चाहिँ ठप्प ठप्प चाहिँ हुने अवस्थामा रहेको कारणले गर्दाखेरि हामी त आफ्नो घरमा चाहिँ दुई छाक खाएर चाहिँ सुत्छौँ बस्छौँ, तर चाहिँ ती वर्गहरू जो हुँदा खाने वर्गका चाहिँ मान्छेहरू छन्, जो एउटा चाहिँ गरिब विपन्न मजदुर वर्ग छन्, श्रमिक वर्ग छन्, उहाँहरूलाई चाहिँ एउटा चाहिँ कष्टकर अवस्था सिर्जना भइरहेको छ यो लकडाउनको कारणले गर्दाखेरि। एकातिर चाहिँ हामीले चाहिँ कोरोनाको महामारीबाट चाहिँ सम्पूर्ण चाहिँ देशवासीलाई जनतालाई जोगाउनु छ भने अर्कोतर्फ त्यो रोग सँगसँगै भोकले पनि चाहिँ नमरोस् भनेर चाहिँ हामीले ती वर्गका मानिसहरूलाई पनि चाहिँ हेर्नुपर्ने अवस्था छ। राज्यले चाहिँ आफ्नो दायित्व धर्म निर्वाह गरिरहेको होला, तर उसको चाहिँ चौतर्फी आँखा नपुग्न सक्छ। त्यसको निम्ति हामी सचेत सामाजिक व्यक्तिहरूले, हामी सबै चाहिँ सचेत चाहिँ युवा पुस्ताले चाहिँ यो विषय यो बारेमा आफू पनि चाहिँ सुरक्षित भएर आफू पनि बाँचेर अरूलाई पनि बचाउनुपर्छ भन्ने एउटा चाहिँ मूल मान्यताका साथ हामी चाहिँ युवा अभियन्ताहरूले चाहिँ यो कठिन परिस्थितिमा एउटा यो जोखिमको परिस्थितिमा पनि यो वर्गका मानिसहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ दुई छाक खानाको व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी सोच बनाइरहेको थियौँ। र सोही क्रममा चाहिँ विगत 17-18 दिनदेखि चाहिँ नारायणी किनारमा, पुलचोक र विभिन्न क्षेत्रहरू जो क्षेत्रमा चाहिँ ती वर्गका मानिसहरू जो हुँदा खाने वर्गका चाहिँ मानिसहरू चाहिँ जो एउटा चाहिँ कष्टकर जीवन बाँचिरहनु भएको छ, बिहान बेलुका छाक टार्नको निम्ति उहाँहरूलाई चाहिँ धौधौ भइरहेको अवस्था थियो। उहाँहरूलाई चाहिँ उहाँ त्यो अभियन्ता साथीहरूले चाहिँ आफ्नो चाहिँ खाना बनाएर उहाँहरूलाई चाहिँ डेलिभरी गरिरहेको, सेवा गरिरहेको थियो र उहाँहरू हामीसँग आउनुभयो र हामीलाई चाहिँ सहयोग माग्नुभयो र हामीले पनि त्यो कुरालाई चाहिँ हृदयगमन गऱ्यौँ। र यो अवस्थामा चाहिँ एउटा चुनौतीपूर्ण अवस्था छ, किनकि यो कोरोना महामारीले कसैलाई पनि छोडेको छैन, होइन, डर सबैलाई छ। तर यसमा पनि हामीले चाहिँ आफ्नो यो एउटा चाहिँ महामारीको बेलामा पनि हामीले चाहिँ आफ्नो दायित्व र कर्तव्य, एउटा मानवीय दायित्व र कर्तव्य बिर्सनु हुँदैन भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो एउटा निःशुल्क खाना सेवा अभियान चाहिँ हामीले चाहिँ सुरु गर्ने जमर्को गरेको छौँ। यसमा आज धेरै सङ्घ संस्थाहरू, धेरै युवा अभियन्ता साथीहरू चाहिँ जोडिँदै जानुभएको छ। धेरै मनकारी व्यक्तित्वहरू जो देश तथा विदेशमा रहनुभएको छ, उहाँहरूले चाहिँ यो एउटा चाहिँ कठिन परिस्थितिमा पनि तपाईँले एउटा साहसिक र परोपकारी कार्यहरू गर्नुभयो भनेर उहाँहरूले चाहिँ यो अभियानको चाहिँ हौसला बढाउने, यो अभियानलाई चाहिँ मन वचन कर्मले चाहिँ सहयोग गर्ने चाहिँ क्रमहरू चाहिँ निरन्तर हामीलाई प्राप्त भइरहेको छ। हामीले चाहिँ आज 3 दिन भएको छ यहाँ यस पारस बसकमा हामीले यो अभियान सुरु गरेको र हामीले सुरु दिनमा चाहिँ 75 जनालाई चाहिँ यहाँ खाना खुवाएको थियौँ र हिजो हामीले चाहिँ 65 जनालाई खाना खुवाएको थियौँ र आज पनि चाहिँ त्यो खाना तयार हुँदैछ। हामीले चाहिँ बिहान बेलुका नै खाना खुवाउनेको, हामीले बेलुका खुवाउने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सोच थियो, तर यहाँका जो व्यक्तित्वहरू हुनुहुन्छ, जो भोको पेट लिएर चाहिँ बस्न बाध्य हुनुहुन्छ, विवश हुनुहुन्छ, उहाँहरूको आग्रह के रह्यो भने हामीलाई बिहान बेलुका नै खुवाइदिनुहोस्, हाम्रो केही उपाय छैन भनेर चाहिँ दुई हात जोडेपछि हाम्रो पनि चाहिँ मनमा दया जागेर आयो, हाम्रो मन पनि चाहिँ एउटा चाहिँ स्तब्ध भयो र हामीले सल्लाह गऱ्यौँ कि जस्तोसुकै परिस्थिति आउला हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै बिहान बेलुका नै चाहिँ यो लकडाउनको अवधिभर बिहान बेलुका नै उहाँलाई चाहिँ खाना खुवाउने चाहिँ हामीले चाहिँ एउटा जमर्को गऱ्यौँ र आज त्यसले निरन्तरता पाइरहेको छ। र यो अभियानमा चाहिँ विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने क्रम पनि चाहिँ निरन्तर रूपमा जारी रहेको छ र यस अभियानमा आएका ती आर्थिक एवं जिन्सी सहयोगहरूलाई चाहिँ हामीले पारदर्शी ढङ्गबाट चाहिँ एउटा चाहिँ सबै जनमानसले चाहिँ स्पष्ट रूपमा चाहिँ बुझ्ने गरेर, देखिने गरेर हामीले चाहिँ त्यसको चाहिँ पारदर्शिता राखेका छौँ। त्यो पारदर्शिता कायम गर्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यो हाम्रो एउटा पुरा टिम नै त्यसमा चाहिँ एउटा चाहिँ विश्वस्त रहेर अगाडि बढिरहेको छ र यसलाई चाहिँ हामीले लकडाउन अवधिभर चाहिँ जारी गरिरहन्छौँ। आज हामी देख्छौँ चाहिँ कयौँ ठाउँमा चाहिँ ती भोका पेटहरू चाहिँ एउटा चाहिँ आशाको चाहिँ आग्रह राखेर चाहिँ बसिरहेको छ। राज्यले ती सबै स्थानहरू, ती सबै व्यक्तिहरूलाई चाहिँ पुर्याउन सम्भव होला नहोला, तर हामी जो समाजमा रहेका जो आफूले आफूलाई चाहिँ एउटा सचेत चाहिँ एउटा चाहिँ नागरिक सम्झाउँछौँ, एउटा चाहिँ सचेत युवा अभियन्ता सम्झाउँछौँ भने सबैले आज आफू पनि सुरक्षित भएर र अरूलाई पनि सुरक्षित राखेर र यो आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भनेर चाहिँ उद्देश्य लिएर अब यो टोल टोलमा, एउटा चाहिँ गाउँ गाउँमा, एउटा हरेक क्षेत्रमा चाहिँ यो खालको अभियानहरू चाहिँ सञ्चालन गर्दाखेरि पक्कै पनि ती तमाम वर्ग जो एउटा चाहिँ सर्वहारा वर्गको व्यक्तित्वहरू हुनुहुन्छ, जो आफ्नो चाहिँ दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहनु भएको छ, जो हुँदा खाने समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई यो खालको अभियानले पक्कै पनि यो लकडाउनको अवधिमा उहाँहरूको जनजीवनलाई चाहिँ सहज बनाउनको निम्ति, उहाँहरूको कष्टकर अवस्थालाई चाहिँ सामान्यकरणतर्फ लानको निम्ति ठुलो मद्दत र टेवा पुग्ने थियो। र आशा छ सम्पूर्ण हामी चाहिँ भरतपुर महानगरवासी, चितवनवासी, सम्पूर्ण नेपाल चाहिँ देशवासीहरूले चाहिँ यो कुराहरू मतदान गरेर जो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फिल्डमा खटेर चाहिँ यो सेवा गर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ फिल्डमा खटेर गर्न सक्नुहुनेछ। र जो आफू चाहिँ फिल्डमा नखटिकन गर्न चाहनुहुनेले पनि चाहिँ सामाजिक सञ्जालको माध्यमबाट विभिन्न चाहिँ उसबाट चाहिँ यस अभियानलाई चाहिँ सहयोग गर्नको निम्ति चाहिँ उहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्ते सबैमा। आज हामी निःशुल्क खाना अभियान सेवा सुरु गरेका छौँ। यसमा हाम्रो विभिन्न संस्थाहरू यसमा सामान्य भएर हामीले यो संस्था यो निःशुल्क खाना अभियान अगाडि बढाइरहेका छौँ। यसमा Sandesh foundation, new way foundation, recovering Nepal, the united Chitwan, Yuva Samaj Bharatpur, Vishwa Hindu Yuva Sangh Chitwan, Bharatpur Samaj व्यवस्थापन समिति लगायतका सब सम्पूर्ण संस्थाहरू मिलेर हाम्रो यो अभियान अगाडि बढाइरहेका छौँ। आज हामी लगातार बिहान र बेलुका गरेर दुई छाक गरी दुई टाइम हामी बिहान बेलुका गरेर हामीले खुवाइरहेका छौँ। यहाँ बिहान यहाँ बस पार्कदेखि लिएर हामी पुलचोक, कमलनगर, नारायणी किनार सबै लगायतका हामी सबैले मिलेर अगाडि यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यदि हजुरहरू पनि यसमा सहयोग गर्न चाहनुहुन्छ भने, सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ नम्बर दिइराखेका हुन्छौँ, त्यसमा सम्पर्क गर्नुहोला। धन्यवाद।
नमस्कार सम्पूर्णमा। हामीलाई हेरेर बसिरहनुभएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामीले गरेको अहिले सडकमा यो महामारीको बेलामा रोगले मान्छे यति धेरै मरिरहेका छन् कोरोना भाइरसको कारणले गर्दा, कोभिडले गर्दा, जसो त्यही कारणले पनि हामीले चाहेर पनि बचाउन सकिरहेका छैनौँ। तर रोगले मरे पनि भोकले मर्न नपरोस्, हामीबाट जति हुन्छ जे गरेर हुन्छ भनेर लागि परिरहेका छौँ। आज 17औँ दिनमा छौँ हामी। हामीले काम गर्दै गर्दा सुरुवाती फेजमा हामीलाई धेरै गाह्रो भइरहेको थियो। आज 3 गतेदेखि 3 दिन भयो हामीले धेरै सपोर्ट पाएको। त्योभन्दा अगाडि हामीलाई धेरै गाह्रो थियो। सुरुवाती फेजमा हामी दुईजना मात्रै थियौँ। मैले मेरो जन्मदिनको अवसरमा पारेर 5000 रुपियाँ सहयोग गरेर यो अभियान सुरु गरेको थिएँ। आज 17औँ दिनमा छौँ हामी। केही बोल्देऊ माधव?
यति बेला हामी यो नोभेल कोरोना भाइरसले महामारीको रूप लिइरहेको छ। विगत एक वर्ष अगाडि पनि यो नोभेल भाइरस यसरी नै महामारी लिँदा हामी निरन्तर सडकमै खडेर 59 दिनसम्म निरन्तर सडकमा खाना खुवाइरहेका थियौँ। दैनिक रूपमा 400देखि 500 700 जनासम्मलाई खाना खुवाइरहेका थियौँ भने अहिले ठ्याक्कै केही साता यताबाट नोभेल कोरोना भाइरसले महामारीको रूप लिइसकेपछि रोगले त मर्नु छँदैछ, मान्छे भोकले पनि मर्ने अवस्था पुगिसकेपछि हामी केही हदसम्म बरु हामी एक छाक खाउँला, थोरै खाउँला, नमिठो खाउँला, तर कसैको भोकोको पेट भर्न सकौँ, कोही पनि भोको नहोस् भनेर हामी निरन्तर सडकमा खटिरहेका छौँ। आज 17औँ दिनमा पुगेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइहरू यस अभियानमा जोडिनु भएको छ, सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ। उहाँहरूको साथ सहयोग हौसलाले हामी निरन्तर यसरी नै खटिरहनेछौँ भन्न चाहन्छु।
मैले चाहिँ सुरुवात गर्दै गर्दा माधव भाइ, म, त्यसपछि दुई तिनजना अरू पनि हुनुहुन्थ्यो। हामीले सडकबाट नै सुरुवात गरेका हौँ। हामीलाई बस्नको लागि खाना बनाउने बेलामा केही पनि बन्दोबस्त थिएन। त्यति बेलाको समयमा हामी दुईजनाले धेरै नै सङ्घर्ष गरेर सुरुवात गरेका हौँ। र त्यसपछि मैले एक दुई दिन थोरै समय दिँदै गर्दा मलाई लाग्यो त्यो समयले मलाई पुग्दैन, मैले त्यो समय दिएर पुग्दैन। बेलुकामा मात्रै खाना खुवाउँदै गर्दा बिहान भोको बस्ने कारणले गर्दा मैले मेरो जागिर छोडेर पनि आज बिहानदेखि बेलुकासम्म म सडकका खाना नपाएर भोकले मर्दै गरेकाहरूलाई उठाएर जहाँ जहाँ सुत्दै हुनुहुन्छ त्यतै गएर उठाएर खाना खुवाउँदैछौँ आज हामी। तपाईँहरू हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने, ठिक छ, तपाईँहरू आफ्नो ठाउँमा बसेर जति सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। तर बिन्ती छ, हामीले गरेको काममा सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ सपोर्ट गरिदिनुहोस्, चाहे बोलीले होस्, वचनले होस्, चाहे यहाँ आएर उभिदिएर होस्। तर सक्नुहुन्न भने नराम्रो कमेन्टहरू गरेर देखायो तपाईँहरूले सोसल मिडियामा यो गर्यो त्यो गर्यो भनेर हामीलाई हौसला दिनुको साटो पछाडि नहटिदिनुहोस्।
त्यति गर्नाले गर्दा यदि हामी पछाडि हट्यौँ भने आज 200-300 जना सडकमा बस्दै गरेको 400-500 जना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खाना नपाउने अवस्था छ। हामीले कोभिडलाई पनि पछाडि धकल्दै आफ्नो ज्यानको परवाह नगरिकन आज जे होस् जस्तो होस् हामी खाना खुवाउँदै गर्दा हामीलाई मरे पनि मतलब छैन। हामीलाई पनि याद त आउँछ हाम्रो बाबुआमाको, नआउने होइन, माया लाग्छ। मैले मेरो मम्मी ड्याडीसँग नि बोल्न नपाएको धेरै दिन भइसक्यो। यो अवस्थामा म घर जान पनि सक्दिनँ, भेट्न पनि सक्दिनँ उहाँहरूलाई, किनकि मेरो कारणले गर्दा उहाँहरूलाई कुनै पनि जोखिम मोल्न परोस्, अलिकति पनि सहन सक्दिनँ। हिजो हामी दुईजना थियौँ, आज हामीलाई सपोर्ट गर्नको लागि हामीसँग कार्ड नहुँदाखेरि हामीलाई धेरै पुलिसहरूले बाटोमा चेकिङ गरेर सोध्नुहुन्थ्यो। खाना खुवाउँदाखेरि हामी अटोमा खाना लिएर हिँड्थ्यौँ त्यति बेला, त्यो समयमा हामीसँग कार्ड थिएन। त्यस कारणले आज हामीले सन्देश फाउन्डेसन नेपालको सहयोगले कार्ड पनि पाएका छौँ र उहाँहरूले नै विशेष गरी दिवाकर राज श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज हामीले 3 दिन भयो उहाँहरूको सपोर्ट लिएर काम गरेको। उहाँले नै गर्दा भनौँ, उहाँको समूहले गर्दा भनौँ, धेरैजना जोडिँदै जानुभएको छ। आज हामीसँग धेरैजनाले सहयोग गर्दै जानुभएको छ। हिजो अस्ति लाग्थ्यो के हुन्छ कसो हुन्छ, हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ, यो अभियानलाई खाना खुवाउन सक्छौँ सक्दैनौँ, भोको पो रहन्छन् कि जस्तो लाग्थ्यो। तर आज आएर यति धेरै हिम्मत, यति धेरै हौसला मिलेको छ उहाँहरूबाट, सम्पूर्णबाट। धेरै संस्थाहरूले सहयोग गरिराख्नु भएको छ आज हामीलाई। त्यसो भन्दै गर्दा आज हामीलाई भरतपुर युवा समाजले यो पारस बसपार्कको बस टर्मिनलभित्र खाना खाने सेवा, खाना बनाउनको लागि ठाउँ दिएर धेरै सपोर्ट गर्नुभएको छ। उ बेला हामी त्यो सुरुवाती फेजमा सडकमा बसेर खाना बनाउँथ्यौँ, धेरै गाह्रो हुन्थ्यो, घामले पोल्थ्यो, पानीले भिज्थ्यौँ। पानीले भिजेर त आज पनि सडकमा खाना बाँड्छौँ, तर बनाउँदै गर्दा आगो बालेर खाना बनाउँदै गर्दा पानी भिज्दाको त्यो पल सम्झिँदा धेरै गाह्रो लाग्छ आज। तर उहाँहरूले गरेको सपोर्ट हामीलाई धेरै नै भगवान्को रूप देखेको छु मैले उहाँहरूमा। सम्पूर्णलाई, उहाँहरूको टिम सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ हामी। हाम्रो सपोर्ट यसरी नै मिलिरहोस्, हामीलाई सपोर्ट, उहाँहरूले हाम्रो साथ नछोडोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
यस्तो विषम परिस्थितिमा आफ्नो ज्यानको बाजी राखेर भोको पेटलाई शान्त गर्न निस्केका यी समाजसेवी अभियन्ताहरूलाई हाम्रो मनैदेखि सम्मान।
भात मात्रै हिँड्थेँ हजुर, भातै हेर्नु। एउटा कुरा हजुरहरूले हामीलाई सहयोग गर्नुभएको छ, हामीहरूलाई बिहान बेलुका हजुरहरूले चिया पनि खुवाउनु भएको छ, सबै थोक खानु भएको छ हजुर। त्यस कारण हजुरहरूलाई धन्यवाद हजुर। हामीलाई बिहान बेलुका चिया यताउता खुवाउनु भएको छ हजुरहरूले। हजुरहरूलाई सहयोग गरेर चाहिँ राम्रो हुन्छ हजुर।
दाइ कडा बोल्छ।
मैले हेर्नुहोस्,
हजुरहरूले सहयोग गर्नुभएको छ, सबैजनालाई हजुरहरूले सहयोग गर्नुभएको छ।
सबैले सहयोग गर्नुभएछ हामी गरिब मान्छेलाई होइन।
त्यस कारणले हजुरहरूलाई सधैँ बिहान बिहान हजुरहरूले खुवाइदिनु मलाई राम्रो हुन्छ सबैजनालाई हजुर।
तर खाना भनेको खानाको पनि फोटो लिएर जानु होला हजुर, सबैलाई अनुरोध छ। तर भनेको अजय शर्मा मेरो नाम हो।
यो खाना यो भएन भने मेरो छोरो निकालिदिनुहोस् संस्थाबाट।
हिजो यहाँ हाम्रो तिनजना थियो सर, तिनजना लिएर
खाना चाहिँ किन भएन भन्नुभयो?
तपाईँको संस्थाले, तपाईँको छोरो संस्थाले लिएर गएको,
जानुभयो,
लिएर
सबै लिएर गयो।
हामीले खुवाएको होइन नि त, त्यो हामीले लिएर गएको होइन नि त,
होइन
तर यो खाना होइन, पैसा कति
अर्कै संस्था हो। कसले लिएर गयो तपाईँको छोरो?
सहयोग भएछ, के कस्तो भएछ हेर्नुहोस् होइन।
सीता म्याडमले? कुन संस्थाको?
अनि त्यहाँ यस्तो त मागेर पनि खाइन्छ, तर हजुरलाई सहयोग गर्नुभएछ त्यसको लागि।
मानवका लागि मानवको संस्थाको हो?
मेरो बाबु निकाल।
मेरो बाबु लिएर गएको छ, कान्छो।
मेरो बाबु निकालिदिनुहोस्।
त्यो हामीले होइन लगेको, अर्को संस्थाले।
हजुरहरूले
लिएर गयो कसले, नाम थाहा छ तपाईँलाई?
सीता म्याडम।
सीता म्याडमले रे क्या।
हो, त्यो सुनाइदिनु।
किन लिएर गयो छोरालाई?
किन लिएर गएको हजुरको छोरालाई?
खै किन लिएर गयो त्यो पनि मलाई थाहा छैन। उसको पाएको छोरो त होइन, मैले पाएकी हुँ नि मेरो छोरो
तपाईँको छोरा के दुर्व्यसनमा थियो कि कुलतमा थियो कि?
थिएन। मैले आफैले काखमा लिएर सुतेको थिएँ बाबु।
कति वर्षको?
13 वर्षको छोरो काममा जान्छ, काम गरेर खान्छ।
दुःख गरेर खान्छ।
निःशुल्क खाना सेवा अभियान।
मेरो बाबु निकालिदिनुहोस् हजुरहरूले, मलाई केही चाहिन्न अरू, मलाई खाना पनि चाहिन्न।
ठिक छ, हामी गएर संस्थामा गएर कुरा गरेर लिएर आइदिन्छौँ।
ल ल।
अहिले नरुनु, खाना खानु।
कुरा गरेर लिएर आइदिन्छ, नरुनु।